श्री गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। शान्तं शाश्वतप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मं शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। अजमनिर्मलं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। तुषारादिशङ्का सगौरं गभीरं मनोभूतकोटि प्रभासी शरीरं प्रभो मौलिकल्लो नीलचारुगङ्गा लसद्भालभालेन्दुकण्ठे भुजङ्गः। भगवानका मांगल्यमय अमृतहरू रसास्वादन गर्दै भगवानका दिव्यमय लीला अमृतहरूको आस्वादन गर्न कर्णपटलहरू बिछ्याइरहनुभएका सम्पूर्ण श्रोतेन्द्रिय गणमा बाला चतुर्दशी महापर्वको हार्दिक मंगलमय शुभकामना छ। भगवान करुणा वरुणालय भक्त कल्प वाञ्छ कल्पलता स्वरूप विवक्षिन्छ र सम्पूर्ण प्राणीहरूका कल्याणका विषय भगवान हुनुहुन्छ। त्यो महान पर्व हरिवासरे प्रतिदिन नै प्राणीहरूका अगाडि आइरहेको हुन्छ, तर त्यसमा पनि विशेष गरेर भगवानका उत्सवहरू र मांगल्यमय प्रकट भएका समय र उपासना गर्नका लागि योग्य मुहूर्तले युक्त भएका दिनहरू आउँदछन्। ती समयहरू हाम्रा अगाडि आउने गर्दछन् र त्यही अनुसार भक्तजनहरूले सर्वदा भगवानको उत्सव गर्दछन्, भगवानको मांगल्यमय गुण गाउँदछन्। भगवान नारायणको पूजा हुन्छ, भगवती महालक्ष्मीको आराधना हुन्छ, षोडश महालक्ष्मी भनेर। यस्तै गरेर चातुर्मास्य भरि दिव्यमय परमात्मा भगवानको, राधा दामोदर भगवानको पूजा हुन्छ, गौरी शङ्कर परमात्माको पूजा हुन्छ। तर विशेष गरेर भगवानका मङ्गल्यमय हरिका दिनहरू, हारका दिनहरू जब आउँदछन् त्यो दिन भक्तजनहरूले उत्साहका साथमा भगवानको माङ्गल्यमय निर्माल्य दर्शन गर्दछन्। भगवानको माङ्गल्यमय दर्शनबाट जीवहरूका दुःखहरू समाप्त हुँदै जान्छन्। बाला चतुर्दशी महापर्व यसैको उदाहरण हो। साक्षात् भगवती जगदम्बा पार्वती महारानीले भगवान महादेवलाई अनन्य प्रकारद्वारा यजन गर्नुभयो। भगवान परमात्मालाई प्राप्त गर्नका लागि पूर्व जन्ममा दक्षकी कन्या बनेर सती बनेर महादेवका साथमा विवाह हुँदा अब परमात्मालाई दक्षले अनेक प्रकारका नराम्रा शब्दहरू भनेको सुन्न नसकेर सम्पूर्ण प्राणीहरूका कल्याणका विषय, आनन्दका विषय र सृष्टिका अगोचर अव्यय आत्मारूप ब्रह्मलाई दक्ष जस्ता सांसारिक जीवहरूले नराम्रो विकृति गाए भने त्यो भक्तहरूका लागि सहन योग्य हुँदैन। यस्तै जगदम्बा पार्वती महारानीलाई सहन भएन। साक्षात् उहाँले भगवानको विषयमा जान्नुभएको थियो। उहाँ सारा विश्व ब्रह्माण्डका मालिक, जगतका आराध्य देव, प्राणीहरूका घाट घाटमा वास गर्ने, सम्पूर्ण प्राणीहरूलाई जन्म मृत्यु भवाटवीबाट मोक्ष प्रदान गर्ने साक्षात् शङ्कर हुनुहुन्छ। त्यस्ता परमात्मालाई दक्ष प्रजापतिले नराम्रो शब्दले गाली गर्यो। हुन त दक्षहरू जीवहरू कति नै बुद्धि हुन्छ र तैपनि भक्तहरूलाई पीर लाग्छ। आफ्ना प्राण प्रियतम, प्राण वल्लभ, भक्त हितकारी त्यस्ता परमात्मालाई र आफ्ना प्रियजनलाई नराम्रो भनेको सुनेर छातीमा मुड्कीले हान्दै महादेव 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 भन्दै भगवानको नाम उच्चारण गर्दै यज्ञकुण्डमा हाम फाल्नु र दोस्रो जन्म त्यो सती महारानीले हिमालयकी पुत्री पार्वती नामले विख्यात हुनुभयो। मेनकाका गर्भबाट हिमालयकी पुत्री प्रकट हुनुभयो र जन्मदैदेखि त्यही आफ्नो पूर्वकालमा रहेको सौभाग्य जोडिरहेको हुन्छ। त्यो विस्मृति कहिल्यै पनि हुँदैन। आफ्नो भाग्यको उदय भइहाल्यो। उहाँले सर्वदा प्रकारद्वारा महादेवको स्तुति गर्न लाग्नुभयो। उमेर अलिकति ठुलो हुँदै गयो। भगवान महादेवको उपासना गर्ने झन् वृत्ति बढेर गयो। मैले साक्षात् प्रकारद्वारा पूर्व जन्ममा पनि त्यो परमात्मालाई मैले प्राप्त गरेका थिएँ, तर प्रभुका शब्दहरू र वाचन गरिएका दिएका अर्ती उपदेशहरू, करुणा वरुणालय भक्तवाञ्छा कल्प लता स्वरूप परमात्माका शब्द मैले उल्लङ्घन गर्नाले प्रभुको सान्निध्यबाट टाढा हुनु पर्यो। तर कोही बात छैन, दोस्रो जन्म जुन जन्म हुन्छ भने पनि महादेवकै बन्न सकौँ भनेर उहाँले भगवानको प्रार्थना गर्नुभएको छ। एकान्तमा बसेर शिवलिङ्ग स्थापना गर्नुहुन्छ। त्यहाँ भगवान महादेवलाई सारा प्रकारका जे जस्ता वनमा चिजहरू पाइन्छन् ती चढाएर पूजा गर्नुहुन्छ, अर्चन वन्दन गर्नुहुन्छ। भगवान महादेवले बडो सुन्दर बटुकको रूप लिएर आएर दर्शन दिबक्स्यो। प्रसन्न भएकी जगदम्बाले भन्नुहुन्छ, म साक्षात आशुतोष त्रिपुरारी हुँ। तिमीले जसको लागि पति रूपमा वर्ण गर्न चाहिरहेकी छौ, हे गिरिजासुता, म नै हुँ। भगवानले आफ्नो विराट रूप देखाउनु भयो, भस्म लेपन गर्नुभएको, सारा प्रकारका भूत प्रेत पिशाच आदिहरूले तुम्बुरुहरू बजाएर भगवानको उत्सव गरिरहेका, मुण्डमाला धारण गर्नुभएका, बडो भयङ्कर आगम्बर ओढ्नुभएका र साक्षात गङ्गालाई आफ्नो जटाजुटमा समाहित गरिबक्सेका, चन्द्रमाको शिरमा धारण गर्नुभएका यस्ता भगवानले दर्शन दिनुभयो। ओहो भगवान, मेरो आज यज्ञ सफल भयो। वास्तवमा भक्त हितकारी भगवान हजुरले कहिले मात्रै भक्तको इच्छालाई परिपूर्ण गरिबक्सेको छैन। सर्वदा भक्तहरूले जुन कामना गरेर हजुरको आराधना गर्दछन् सोही परिपूर्ण हजुरले गरिबक्सिन्छ। भगवानका आज्ञाले महादेवका साथमा हिमालय पर्वत र मेनकाले पार्वती महारानीलाई महादेवका साथमा विवाह गराइदिनु भयो। बडो आनन्दले उहाँहरू कैलाशमा रहन लाग्नुभयो। यस्तो प्रेम, यस्तो प्रेम, यस्तो प्रेम, भवानी शङ्कर, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। जसले श्रद्धा भक्तिद्वारा भवानी शङ्करको पूजा गर्नुहुन्छ, त्यो भवानी शङ्करले सर्वदा प्रकारद्वारा भगवान रामको नाम श्रद्धापूर्वक जाप गर्नुहुन्छ। भगवान परमात्माको दिव्यमय स्वरूपको आनन्द स्वीकार गर्नुहुन्छ। त्यो आनन्दको दिव्यमय छटा, आनन्दको दिव्यमय रूप देखेर सबै जनहरू छक्क परे, देवताहरू त्रिलोकीमा सबै छक्क परे। यस्तो प्रेम भगवानको, गौरी शङ्कर प्रभुको यो प्रेम देखेर सबै आनन्दित भए। देवताहरू पनि आनन्दित हुनुभयो, ब्रह्मादि गणहरू आनन्दित हुनुभयो। यस सृष्टिमा सबैले आनन्दमय रूपद्वारा भवानी शङ्करको ध्यान गर्न लाग्नुभयो। त्यसैले शङ्करम शङ्करोचार्य केशवम बादरायणम, त्यो परमात्मालाई ज्योतिर्मय आनन्दका घनीभूत रूप भगवान महादेव साक्षात पार्वतीका साथमा अनेक क्रीडा लीलाहरू गर्न लागि बक्सेको छ। सारा वेदान्तहरूद्वारा, विद्वान महामनीषीहरूद्वारा आश्रय तत्त्वरूप नै भवानी शङ्कर हुनुहुन्छ। सन्त महायोगीश्वर त्यागी जनहरूका लागि, सन्यास योगीहरूका लागि त त्यो भगवान आश्रय तत्त्व नै हुनुहुन्छ। अर्को वस्तु उहाँहरूले देख्नुहुन्न। त्यसैले हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो, महादेव शिव शङ्कर शम्भो, उमकान्ता हर त्रिपुरारे, मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे, हर शिव शङ्कर गौरी शाम, वन्दे गङ्गा धर्मीशम, रुद्रं पशुपतिमीखानं पलहे काशीपुरीनाथं।
जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। यसरी स्तुति सब महात्माहरूले, महापुरुषहरूले उद्घोष गाइरहनुहुन्छ। जब भगवान महादेवको पूजा सुरु हुन्छ, अघोरी बाबाहरूले सर्वदा प्रकारद्वारा अघोर रूप एकादश रुद्र भगवान महादेवको वन्दन गर्नुहुन्छ। अघोरेभ्यो जघोरेभ्यो भनेर महादेवको पूजा हुन्छ। नमस्ते रुद्रमन्यवा उतता ईशवे नमः बाहुभ्याम उतते नमः। सर्वदा ध्यान गर्नुहुन्छ महापुरुषहरूले। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारु चन्द्रावतंसं रत्नाकल्पो जलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्ध्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्यस्ता भगवान सर्वदा प्रकारद्वारा पञ्चमुखी महादेव हुनुहुन्छ। तीनटा आँखाहरू छन्। त्यसैले भगवानलाई पञ्चमुखी महादेव महेश्वर भनेर भगवानका उपासकहरूले भजन गर्दछन्। पञ्चमुखी महादेव महेश्वर गिरिजासुत हे भवानी शङ्कर पञ्चमुखी महादेव महेश्वर। भगवानलाई स्तुति वन्दन महापुरुषहरूले सर्वदा गर्नुहुन्छ, किनभने महादेव सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय भइबक्सिन्छ। सम्पूर्ण पितृहरूको कल्याणका लागि भगवान महादेव नै कल्याण गर्नेवाला हुनुहुन्छ। मसान घाटमा यो पार्थिव शरीरको अन्तिम समाप्त भएपछि मसानेश्वर महादेवले त्यो विभूति लगाएर मेरो भक्तको यज्ञ परिपूर्ण भयो। जन्म लिएर यो धरणीमा जति दिन बाँचो त्यति दिन गरेको यो पुण्य कर्म उसले प्राप्त गरेको छ। अब यो शरीर पञ्चमहाभूतमा विलीन भयो भनेर त्यो अङ्गराख पनि भगवान महादेवले ग्रहण गर्नुहुन्छ। यसैले हामीले अन्त्येष्टि कर्म गरिरहँदाखेरि अन्तिममा श्राद्धहरू गरिन्छ, भगवानको स्मरण गरिन्छ, पितृहरूको महादेवको गति प्राप्त होस्, परमात्माका गतिमा ती जनहरू प्राप्त हुन् हाम्रा पितृहरू संसारको दुःख दलदलमा नपरुन्। यदि जन्म हुन्छ भने पनि महादेवका भक्त हुन सकुन्। हे भगवान, हे करुणा वरुणालय भक्तवाञ्छा कल्पलतु स्वरूप भगवान महादेव, सम्पूर्ण प्राणीहरूका आनन्दका विषय हजुर होइबक्सिन्छ। हामी वन्दन गर्दछौँ। महापुरुषहरूले सर्वदा पञ्चाक्षरी महान मन्त्रको जप गर्नुहुन्छ। महामृत्युञ्जयाय शिवको स्तुति गर्नुहुन्छ। त्यही परमात्मा कैलाशमा आज पार्वती महारानीका साथमा लीला विलास गर्दै भइबक्सिन्छ। भगवान महादेवका मनमा अचानक एउटा शब्द आयो, हाम्रो पार्वतीले साह्रै धेरै माया गर्नुहुन्छ मलाई, वास्तवमा एकचोटि लुकेर हेर्नु पर्यो, एकचोटि यहाँबाट अन्तै गएर कतै लुकेर हेरिरहनु पर्यो, के गर्दिरहेछन्, त्यसको आनन्द पनि लिन आवश्यक छ। यसैले भगवानले पनि कहिले कहिले भक्तहरूमाथि लुकामारी गर्नुहुन्छ। भक्तहरूको आनन्दका लागि कहिले कहिले कस्तो भयो मेरो भक्त भनेर त्यसलाई बुझ्नका लागि भगवानले परीक्षा लिइरहनुहुन्छ। ब्रजभामाहरूलाई पनि भगवानले आज्ञा भएको थियो नि, सबै देखिहाल्यौ, अब फर्क है भन्नुभएको थियो। साह्रै माया गरे, तर त्यो माया सधैँ टिक्छ कि टिक्दैन? त्यसको लागि कहिले कहिले वियोगको पनि आवश्यकता छ। संयोगमा जति आनन्द हुन्छ, वियोगमा पनि आनन्द आउन सक्दछ। यसैले भगवान महादेवले विचार गर्नुभयो, महादेवीलाई छोडेर भगवान अन्तर्ध्यान हुनुभयो, कहाँ लुक्नुभयो होला? यसै समयमा भगवान महादेव नेपाल क्षेत्रको पाशुपत्य क्षेत्र श्लेषमान्तक वनको यो रमणीय स्थानमा आएर सारा मृगहरूका साथमा मृग बनेर भगवान खेल्न लाग्नुभयो। मृग बनेर भगवान खेल्न लाग्नुभयो, सबैका साथमा रमाइलो गर्न लाग्नुभयो। कल कल बगिरहेकी अहिले पो फोहोर छिन् बागमती, हामी सबै भएर सफा गर्ने हो भने बागमती अहिले पनि सफा भइहाल्छन् नि। सबै जनमानसहरूले यसमा कुणादान फोहोरहरू नफाल्नु, सबैले सफा गर्नुपर्दछ हामीले बागमतीलाई भन्ने मनमा इरादा लियो भने बागमती थोरै जल भए पनि सफा भइहाल्दछ। तैपनि सरकारले बागमतीलाई सफा गर्ने, विष्णुमतीलाई सफा गर्ने, गङ्गा तटहरूमा फोहोर मैलाहरू नफाल्ने यस्तो आयोजनाहरू गरिरहेको छ। फोहोरहरू सब अन्तै फाल्ने र बागमती नदी नालाहरूलाई सफा स्वच्छ सुन्दर राख्नुपर्दछ भनेर अनेक योजनाहरू ल्याएको छ। त्यो गर्नै पर्दछ। त्यो कसका लागि भन्दाखेरिमा हामीले पूजा यज्ञ होम होमादि गर्न नसके पनि त्यो पुण्य जस्तो महान पुण्य के हुन्छ? गङ्गा बचाऊ अभियान, त्यो गङ्गा जलबाट सारा प्राणीहरूलाई, हाम्रा पूर्वजहरूलाई हामी तर्पण दिन सक्छौँ। यी गङ्गा हिमालयका कन्दराबाट भगवानको मङ्गल्यमय स्वरूपलाई महाअभिषेक गर्दै बगेकी पवित्र गङ्गा हुन्। यहाँ स्नान गर्नाले भागीरथी समाख्या च भनेर बताइएको छ। पञ्चनद्य पुनन्तमं विष्णुपाद सम्भूते गङ्गे त्रिपदगामिनी। गङ्गामा को स्नान नै महान छ। अनि यहाँ स्नान गरेर भगवान महादेव मृगको रूप धारण गरेर सबै जान्छन्, जलहरू पान गर्दछन्। असाध्यै राम्रो देखिनु भएको छ, हेर्दै मनोहर देखिनुहुन्छ। कैलाशमा भगवान महादेव हुनुहुन्न। मेरा स्वामी कहाँ जानुभयो होला? जगदम्बा पार्वती महारानीले चारैतिर खोज्नुभयो, देख्नुभयो। उहाँ पनि कमीको हुनुहुन्न, तपस्याद्वारा हेर्नुभयो। महादेव मृगस्थलीमा पशुपति क्षेत्रको यो माङ्गल्यमय बागमतीका तटमा विशाल जङ्गल मृगस्थलीमा मृग बनेर भगवान खेलिरहनु भएको रहेछ। मृगहरूका साथमा बडो रमणीय, राम्रो, सुन्दर, सबैभन्दा अग्लो, सिंह पनि असाध्यै राम्रो भएको, परैबाट हेर्दाखेरि चिनिने यस्तो प्रकारको रूप धारण गरेर भगवान महादेव खेलिरहनु भएको छ। पार्वती महारानीले विचार गर्नुभयो, अब जानु पर्यो। जहाँ प्रिया प्रितमको बिछोड हुन्छ नि, त्यो जस्तो दुःख केही पनि हुँदैन। त्यसैले बिछोड नगराइदिनु, जोडाइदिनु। प्रिय प्रितमाको जोडीहरूको सम्बन्ध असाध्यै सुन्दर भइरहेको हुन्छ। एउटा छुट्यो भने अर्काको काल पनि नजिक आइहाल्छ। भक्त र भगवानको साइनो पनि यति नै धेरै हुन्छ। भक्तले भगवानको भजन गरे बेगर, भगवानको मङ्गल्यमय गुणानुवाद गरे बेगर भक्त रहन सक्दैन। भगवान सर्वदा भक्तलाई आनन्द प्रदान नगरिकन भक्तको अगाडि गएर अनेक how लाउ बिलाउ गरेर आशीर्वचन प्रदान गरेपछि भगवानलाई पनि आनन्दत्व प्राप्त हुन्छ। भक्त र भगवान की जय भनेर स्तुति वन्दन गरिएको छ। यी सबै जनहरू पार्वती महारानी मृगस्थलीका नजिकै आउनुभयो।
बागमतीमा स्नान वन्दन गर्नुभयो र बागमतीका तटमा महास्नान गरेर त्रयोदशीको समय छ, त्रयोदशीका समयमा विशेष गरेर बत्ती बाल्नुभयो उहाँले। त्रयोदशीका दिनमा रातभरि जागरण बस्नुभयो। भगवान महादेव ज्योतिर्मय रूप हुनु होइबक्सिन्छ भन्ने यस्तो भावनाद्वारा ज्योति प्रज्वलन गर्नुभयो, उज्यालो भयो। स्नान वन्दना आदि गरेर सूर्यलाई भगवान साक्षात मेरा प्राणप्रियतम भगवान महेश्वरसँग मेरो भेटघाट होस्, उहाँ यो जङ्गलमा मृग बनेर खेलिरहनु भएको छ, उहाँले रूपको दर्शन दिइबक्सेर आनन्द प्रदान गराइबक्सियोस् भन्ने भावनाले सूर्यलाई अर्घ दिनुभयो, जल चढाउनु भयो सूर्य भगवानलाई। आदिदेव नमस्तुभ्यम प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते भनेर सूर्यका द्वादशाक्षरी मन्त्रहरू पढ्दै जल चढाउनु भयो। ज्योतिर्मय भगवान परमात्माको दर्शनका खातिर उहाँले भन्नुहुन्छ, आजका दिनमा भगवानलाई बोलाउनका लागि सबै भक्तहरूले यहाँ पूजा गर्दछन्, अर्चन वन्दनहरू गर्दछन् अनि भगवान महादेवको उपासना गर्दछन्। यसै समयमा भगवान जहाँ जुन रूपमा रहिबक्सेको भए पनि त्यो प्रसाद चढाइएका प्रसादहरू स्वीकार गर्न प्रभु पक्कै सवारी भइबक्सिन्छ र सर्वदा महादेवको आशीर्वचन सबै प्राणीहरूमा होस्, सबै प्राणीहरूमा भगवान महादेवले अनुग्रह गरिबक्स्योस्, सबैको सदिच्छा पूर्ण गरिबक्स्योस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।